लालाजीको कपाल आज जसरी काट्नु छ है लालाजी। पोखरा फर्किँदा हिरो भएर जानु पर्यो नि। लालाजी, यहाँबाट छिर्ला गाडी?
ऊ छोयो छोयो।
ओहो।
भित्तामा छोयो गाडीले।
धेरै गाडी गाडी देखेर झिझो लागेन?
लागेको छैन, रमाइलो लाग्छ।
ए, रमाइलो लाग्छ झन्। ए, अब हत्याकाण्ड नि यहीँ भएको।
यही भित्र।
हजुर।
पुलिस आफ्नो नि भएन, आर्मी आफ्नो नि भएन।
यस्तोमा बसेको।
ल, अब लालाजीको कपाल काटेपछि भेटौँला, कस्तो देखिन्छ है त। एउटै देख्यो बल्ल, झन् दाजुभाइ जस्तो देख्यो बल्ल। सेम। उहाँ हेर न कपाल आर्मी कट गरिदिएको।
वाह।
ल बाजे, आज चाहिँ अस्ति सिंहदरबार हेर्न पाइएन ट्याक्सीमा गएको भएर। तर सिधा अगाडिबाट भित्र जान पाइन्न, हेर्ने मात्रै हो। ठ्याक्क म बाटोबाट देखाइन्छ है, आज के के देखिन्छ।
हो।
सिंहदरबार।
वहीँ त कहाँ जान पाउने भित्र त।
म त्यहाँ बाहिर भए सुस्तरी चलाउँछु, बाहिरबाट हेर्नु न। अस्ति जेनजी आन्दोलनमा जलायो के अरे, तर कति कामहरू हुँदैछ।
त्यही त।
यो सिंहदरबार जलाएको।
दरबार मार्ग।
हो, त्यो त।
अनि लालाजी, घन्टाघर ऊ त्यो हो कि ऊ बनाइरहेको छ नि ऊ।
यो।
उयो बनाइरहेको छ नि माथि टावर चाहिँ धरेर जस्तो टावर।
यो।
त्यो घन्टाघर हो त्यो।
ए, बनाउँदो रहेछ।
टङ टङ घन्टी बज्थ्यो बाजे त्यहाँ समय भएपछि, घन्टाघर पहिलाको।
यहाँ।
हजुर।
8 बजे नि घन्टी हान्छ, 9 बजे घन्टी हान्छ।
त्यहीँ त्यहीँ गर्छ नि त।
घन्टाघर भनेर सुन्नुभएको थियो नि है?
सुनेको थिएँ।
काठमाडौँको घन्टाघर।
हो।
ठुलो छ।
एउटा जनकपुरमा पनि छ।
घन्टाघर?
घन्टा घन्टामा।
नेपालमा कतिवटा छन्
खै, धेरै नै होला नि घन्टाघर।
खै, पोखरामा त छ कि छैन पनि?
छैन बाजे पोखरामा।
पोखरामा छैन।
छैन, छैन।
अनि अब यो वान वे बाटो हो, एउटै तरिकामा उता एउटै दिशामा जान्छ गाडीहरू।
तलबाट नआउने एकोहोरो।
हजुर।
यो बाटो अर्को गाडी नआउने।
नआउने।
ए, वान वे।
One way. अनि यता चाहिँ हजुर।
यताबाट जाने मात्रै।
यताको चाहिँ टुँडिखेल हो, दायाँ साइडको बाजे। ठुलो चौर, अस्ति हामीले धरहराबाट देखेको थियो नि।
हो।
टुँडिखेल, हजुर। अनि यो गाडीले हेर्नु त बाटो सफा गरिरहेको छ यसले। उयोले झाडु लगाइरहेको छ यो गाडीले।
यसले।
यसले ल्याएर बाटो साफ गर्यो। कस्तो गाडीले बाटो साफ गर्यो।
त्यही त है। अब हामी ऊ त्यो अगाडिको बाटो आएपछि बायाँ लाग्छौँ। त्यसपछि पर सिंहदरबार देख्छ, अनि सिधा गइन्छ, अगाडि अगाडि देखिन्छ। त्यसपछि हामी फेरि दायाँ बायाँ कतै लाग्नुपर्छ। त्यहाँ रोक्न पाइँदैन के।
पाइँदैन।
यो बाटो वान वे जाने मात्र है गाडी।
हजुर।
आउने होइन।
आउने होइन।
ए, अर्कै बाटो।
उताबाट घुमेर आउनु पर्यो, आउनु पर्यो भने।
यहाँ अलिक पातलो रहेछ घर।
यता त पहिला दरबार, अनि ठुलो एरिया छोडेछ नि पहिला। अब सिधै दरबार हो, अनि अगाडिको त ठुलो बाटो बनाएको पहिला।
त्यही त नि।
हेर्नु, फुटपाथ पनि ठुलो छ। यता पनि बाटो पनि हेर्नु, ऊ सिधै अगाडिको सिंहदरबार।
ए, यो अगाडिको।
हजुर। त्यो ठुलो त गेट भयो, त्यसको पछाडि नि त बिल्डिङ ठुलो पछाडि।
हो।
सिंहदरबार।
ल, ल, सिंहदरबार।
एकछिन रोक्नु पाए हुन्थ्यो, तर लाइट बल्ने बेलामा फेरि गइहाल्नुपर्छ कि।
त्यही त नि।
स्लो गर्छु।
आफै बल्छ है लाइट।
हजुर। अब 9 सेकेन्ड देखाएको छ, हामी यता अड्किने हिसाबले आएको। तपाईँले राम्रोसँग हेर्न पाउँछ भनेर।
यो गेट।
हजुर। ल हेर्नुहोस्, ठ्याक्कै हेर्न पाइयो। त्यही भएर बिस्तारै चलाइदिएको कि लाइट रातो बलेपछि हेर्न पाइयो नि त।
हो त नि। पाइयो, पाइयो। खतरा भनेर।
है?
हो।
यहीँबाट
हरियो बलेपछि दुकुर्नु पर्यो। ए।
यो भित्रबाट छिर्ने, यो गेटबाट।
हजुर।
सिंहदरबार जाने।
हजुर। उता अब उताबाट नि होला कति के। अर्को बाटो नि होला, तर हामीले देखिरहेको चाहिँ यही सिंहदरबार।
सिंहदरबारको गेटमा त बाघको छाप हुनुपर्ने।
सिंहको है?
हो कि नि?
अनि उहाँ शालिग छ नि। यो ट्राफिक प्रहरी उभिएछ नि बाजे।
हजुर, हजुर।
माथि शालिग देख्नुभयो लालाजी? पृथ्वीनारायण शाहको शालिग हो।
यो छाता ओढेर।
छाता ओढेर
छाता ओढेर बसेको।
हो।
यो पनि राजा रहेछन् है पहिला।
पृथ्वीनारायण शाह नि राजा रहेछन् भन्नुभएको? पृथ्वीनारायण शाह झन् ठुलो राजा।
ए।
पहिलाको।
नेपाल कति धेरै राज्य भएको हो नि त, सानो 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 पहिला। पृथ्वीनारायण शाह चाहिँ जता जता नि एट्याक गर्दै आफ्नो बनाउँदै। नेपाल त कति हो कति छरिएको थियो पहिला, सबैलाई एउटै बनाएर नेपाल भएको हो। पृथ्वीनारायण शाहले हो।
हो रे त नि।
तर कतिले भन्छन् अब पहिला मगर राजाहरू पनि थिए हैन?
जङ्गबहादुर।
मगरहरू थिए धेरै, अब के के भयो राजनीति भन्छन् धेरैले।
हो त नि।
पहिलाको कुराहरू के के थिए अब।
के ठुल्ठुलो घर।
यसरी हेर्न पाइने रहेछ बाजे, उहाँ कोठामै बस्थ्यो भन्नुभयो। अहिले हेर्न पाइयो नि।
हेर्न पाइयो है।
अब आउने कहिले कहिले।
जतासुकै हेर्दै हेर्न पाइयो।
अहिले काठमाडौँ धेरै राम्रो भएछ।
सफा नि सफै नै, धेरै मैला देखिएन।
हजुर।
सफै छन् यतिको।
हजुर, सफा छ अहिले पहिला।
पहिला त काठमाडौँ त मैला भन्थे कि पोखरीकोहरूले।
हजुर।
भन्थे।
अहिले यहाँ सफै नै भएछन्, धेरै मैला छैन।
अब हामी यहीबाट उतातिर फर्किने फेरि।
हुन्छ।
तपाईँलाई त्यो सिंहदरबार देखाउनु मात्रै आएको कि।
ल, ल, ल।
यसलाई चाहिँ माइती घर भन्छ।
ए, माइती।
माइती घर, माइती घर मण्डला। ऊ त्यहाँ मण्डला छ हेर्नु त लालज्यू।
कहाँ?
ऊ त्यहाँ ग्राउन्डमा हो। देख्यो?
यही ग्राउन्डमा?
ऊ मण्डला।
छाप हानेको।
कलर लाएर होला नि।
कलर लाएर।
अब हामी फेरि यही बाटो गएर धरहरा आउने बाटो आउँछ, सुन्धारा।
ए, सुन्धारा।
अनि अहिलेको वान वे यता थियो, अब हामी उताको वान वे छिर्छ अब।
अर्को बाटो।
अर्को वान वे।
अहिले पछि छिर्छ।
ए, यहाँ पनि वान वे?
यहाँ त होइन, तर नआएको होला अहिले त। कि समय तोकिदिएको छ कि, नत्र बेला पनि आइराखेको हुन्छ यता।
हो त।
गाडीमा घुम्दा नि रमाइलो हुन्छ बाजे?
एकदम रमाइलो भयो नि बाबु।
हो?
कति हो, कति हो।
ए। हामी त बजारमा गाडी चढिरहेको छ, झ्याउ लाग्छ।
हो त नि। सधैँ गाडीमा तपाईँहरू। सधैँ गाडीमा। हामी त यसो बाइचान्स कहिले कहिले।
हजुर।
गाउँमा झन् अब उयो जता गए नि खुट्टाले उयो हिँड्ने।
यही हो टुँडिखेल। कति ठुलो छ है चौर।
यो है उता गयौँ है।
हजुर।
ए, उतो बन्दै थियो नि के हो?
यो चाहिँ शहीद गेट भन्छ लालाजी यो।
हजुर।
यो शहीद गेट हो कि यो?
ए।
पहिलाको शहीदहरूको नाममा।
सही ठाउँमा आयो भन्छ नि। ए, धरहरा।
धरहरा आएको।
ए।
धरहरा आज बाहिरबाट गाडीबाट हेर्न पाइयो। अस्ति ट्याक्सीमा राम्रोसँग हेर्न पाइएको थिएन।
त्यही त।
जान त गइयो त्यहाँ माथि।
कस्तो
कसरी बनायो त्यति अग्लो बाजे?
त्यही त नि, अचम्मै।
Cable car.
अहिले त झन् पैदल हिँड्नु नि नपर्ने रहेछ।
लिफ्ट चालु भयो।
हेर्दा यस्तो छ, त्यहाँ माथि जाने लिफ्ट।
त्यहीँनिर जस्तो देखिन्छ, पुग्न नि एकैछिन है। भित्रै भित्रै।
हो।
त्यही त नि।
कसरी बनाएको त नि हो।
फेरि वान वे सुरु भयो यो। अब चाहिँ यताबाट उता मात्रै हो गाडी। अघि चाहिँ उता पारि यता, अब एकोहोरो यो।
एकोहोरो।
एकतर्फी बाटो।
तर माथिबाट नआउने।
हजुर।
एकोहोरो जाने। यस्तो बाटो नि बनाएको ल।
यो नेपाल एयरलाइन्सको अफिस, नेपाल वायु सेना निगम।
जहाज।
जहाजको, नेपाल एयरलाइन्सको यो बाजे।
हो, हो।
अनि यहाँबाट यता बायाँ न्यु रोड।
ए, न्यु रोड।
अनि टेम्पोहरू।
ए, यता न्यु रोड।
हजुर।
ए।
अनि वीर अस्पताल भन्ने काठमाडौँको ठुलो अस्पताल हो।
ए।
त्यो पनि यतै हो, वीर अस्पताल भनेर सुन्नुहुन्छ नि?
हो, सुनेको छु।
वीर अस्पताल। अनि ऊ त्यो पुलबाट बाटो काट्ने कि, ऊ त्यो माथि देखेछ नि?
हजुर, हजुर, यो।
यताबाट चढेर यता कटेर यता झर्ने।
बाटो आउनु परेन।
बाटोमा आउनु परेन, गाडीले हान्ने डर भएन।
भएन, भएन।
यता चाहिँ रुखहरू पनि छ, राम्रो छ, हरियाली। ऊ यो सेतो वीर अस्पताल यो अगाडि।
यो।
हजुर।
ठुलो हस्पिटल काठमाडौँको।
कत्रो, कत्रो हो त नि।
ठुलो छ है?
बनाउँदाखेरि कति पैसा लाग्यो, खर्च लाग्यो होला।
हजुर।
कति ठुलो हो, कति ठुलो।
अनि यो दरबार हाई स्कुल, यो सेतो हेर्नु त कति राम्रो छ।
यो।
हजुर। दरबार हाई स्कुल।
यो राजा पढेको।
हजुर, यता दायाँ साइड चाहिँ पानी पोखरी। अब हामी घर जाने भए सिधै जाने हो कि रे, तर तपाईँहरूलाई उता दरबार देखाइदिन्छु भने हामी यहाँबाट यता दायाँ मोडिने।
हो, हो।
लालाजीको कपाल आज जसरी काट्नु छ है लालाजी। पोखरा फर्किँदा हिरो भएर जानु पर्ने।
त्यही त।
अघि हामी आएको नि यही बाटो हो।
ए।
यहीबाट सिधा गएर दायाँ गएर हामी घन्टाघर गइयो। अब यता बायाँ गयो भने चाहिँ राजदरबार। अहिले त म्युजियम बनाइदिएछ कि त्यहाँ, सङ्ग्रहालय। अब हामी अघि यता दायाँ गयो, अब बायाँ।
यता।
हजुर, दरबार मार्ग।
यो है उताको।
हजुर, अहिले सिंहदरबार देखियो। अब यहाँबाट सिधा लाग्ने बित्तिकै फेरि अब यताको पहिलाको दरबार देखिन्छ, होइन बाजे?
हजुर।
यो ऊ देखेको छ नि ठडीको टावर।
त्यो हो, दरबार।
दरबार। पहिला सेतो रङको थियो हामी सानो हुने बेला देख्दा, पछि रङ चेन्ज भएको। अब यो सिधै गएर गेट हो त्यो, त्यही भएर दरबार मार्ग यो चाहिँ।
हो, हो, हो।
ऊ राजाको दरबार हेर्नु त कति राम्रो पहिला।
त्यही त, कति सेट बनाएर कति राम्रो। त्यहाँ त ठुलो छ नि, यहाँबाट पो सानो देखेको, त्यहाँ त ठुलो होला नि।
ठुलो छ बाजे, कति राम्रो छ है।
कति राम्रो लाग्यो।
ठ्याक्क बिहानको समय भएर खालीमा हेर्न पाइयो मजाले। अस्ति यसै देखिएको थिएन नि है।
कहाँ देखिने अस्ति।
राम्रो छ है।
एकदम राम्रो भयो नि।
राजा यस्तोमा बस्दो रहेछ भन्ने थाहा भयो।
हो।
अब हत्याकाण्ड नि यहीँ भएको।
यही भित्र।
हजुर।
आर्मी पुलिस कति हुँदा हुन् है।
कति हो, कति
कति मरे।
खै कति के के भयो,
यही भित्र राजा मरेको?
हजुर बाजे।
हो।
पुलिस आफ्नो नि भएन, आर्मी आफ्नो नि भएन।
यस्तोमा बसेको।
पुलिस आर्मी नै आफ्नो भएन नि त नि।
त्यही त।
आफ्नै घरमा त्यस्तो भयो परिवारै।
त्यही पनि दुश्मनै भयो।
हजुर।
पुलिस पनि क्या नि।
अनि यो सिधै अगाडि देखेको चाहिँ ठमेल जाने बाटो, यहाँबाट चाहिँ सिधै ठमेल पुग्छ। गोराहरू आउने ठाउँ हो कि बाजे? तर खासै केही छैन तपाईँलाई हेर्नलाई, यस्तै बाटो मात्रै हो।
बाटो मात्रै।
यस्तै ठुल्ठुलो होटेलहरू यहाँ फेरि।
यसले डाइरेक्ट ल्याएको फेरि।
यो चाहिँ पुस्तकालय पहिलाको, केशर पुस्तकालय, लाइब्रेरी, किताब दोकान। दोकान त होइन, गएर पढ्ने बस्ने है। उयो नयाँ होटेल कति ठुलो बनाउँदैछ।
खोइ?
यो।
यो हामीले छतबाट देखेको यही हो।
यो, यो।
हो।
हो?
उयो।
बाबु।
हजुर, हो।
के रमिता हो यस्तो।
ऊ हेर्नु माथिबाट लालजी।
है?
देख्यो?
कति अर्को।
है, अग्लो छ। यहाँबाट टाउको निकालेर हेऱ्यो नि जस्तो लालाजी।
ऊ त्यहाँभित्र चाक्लो छ त।
चाक्लै होला नि भित्र त।
भित्र त चाक्लो छ नि।
साङ्लो पातलो।
यहाँबाट हेर्दा पो यस्तो छ नि, चाक्लो छ नि।
त्यहाँ त ठुलो।
कता कता।
बसेर खाने होटल।
हजुर, बसेर खाने, सुत्ने होटल।
त्यहाँ।
यहाँबाट हेर्दा पो यस्तो चेप्टो।
गेस्ट हाउस जस्तै तर ठुलो।
ठुलो छ नि यो।
महँगो हुन्छ कोठाहरू।
हो त नि। कस्तो बनायो।
कसरी बनायो है बाजे अग्लो?
अचम्मको कुरो छ नि।
अब हामी उतै घरतिर फर्केर लालाजीको कपाल काट्न जाऊँ।
हुन्छ, हुन्छ।
कपाल काटेको नि हेरेर बस्नुहुन्छ नि?
हेर्नै पर्छ नि आसी। कि गाडीमा म्युजिक लगाइदिउँ, सुनेर बस्नु।
हेर्ने हो नि।
हेर्ने हो?
हेर्न परेन, ओर्लेर।
कि कपाल काट्ने बाजे नि?
भो, भो बाबु, भो, अलि भयो, अलि भयो।
काट्यो। टाढो गयो।
अलि भएको छैन।
यो ठाउँलाई चाहिँ लाजिमपाट भन्छ।
ए, लाजिमपाट।
लाजिमपाट। उ यो अगाडिको ठुलो हो नि होटेल हो, यो घर।
यो पनि।
यो भवन।
हो। यो त इन्डियनहरू आएर बाहिरकोहरू आउने होला नि यस्तोमा।
हजुर, आएर बस्छन्। अब अहिले त बिहानको समय भएर यो खाली छ, अहिले पछि अलिक जाम हुँदै जान्छ।
कति हो, कति जाम भएर हिँड्नै।
हिँड्नै गाह्रो हुन्छ है।
हिँड्नै गाह्रो। अहिले त बिहान पाखा भएर।
भोक लाग्छ लालाजी?
लाग्छ छैन।
लाग्छ छैन? भोक लाग्यो भने भन्नु है लालाजी, बाजे भोक लाग्यो भने भन्नु है।
ल, ल, ल।
पहिलो दिन घुमियो धरहरा, चिडियाखाना है। दोस्रो दिन घुमियो।
यसरी कहाँ घुम्नै पाएको छैन अनि।
पशुपति मजाले घुम्न पाइयो है।
पशुपति पाइँदैन।
अब बाहिरबाट देखेको, गोराले फोटो खिच्यो, हिँड्यो।
चिडियाखाना।
ओहो, कस्तरी चलाएको गाडी।
यसले रक्सी गाह्रो छ।
है? कस्तो कुदाएको।
काठमाडौँको वासा अरे।
काठमाडौँको पासा।
वासा खाएर गाडी बटारेर दुगो आयो।
अनि अस्ति देखाएको थियो नि यो उकालोको।
हजुर।
यो चाहिँ जापानको एम्बेसी।
जापान जाँदा भिजा ट्राई गर्दा यहीँ आउँछन्।
ए अँ, यहीबाट गएको है।
हजुर, जब पनि जापान जानुहुन्छ यतै आएर एप्लाई गर्नुहुन्छ कि।
हो।
पहिला यहीँ थियो, अब अहिले नि यहीँ होला।
हजुर।
Japan Tokyo.
Japan Tokyo, visa नआएर नेपालमै रोकियो होइन। टोकियो भनेको चाहिँ राजधानी हो बाजे जापानको।
ए टोकियो।
ए थाहा छैन तपाईँलाई लालाजी?
जापान टोकियो।
त्यही भएर जापान टोकियो भन्छ नि। टोकियो भने चाहिँ राजधानी, नेपालको काठमाडौँ भने जस्तै।
राजधानी। हो।
ए, टोकियो।
अघिको चाहिँ जापानको भयो के अरे बाजे?
हजुर।
लालाजी, यो चाहिँ अमेरिकाको एम्बेसी हो। यो देख्छ नि यो भवन यति ठुलो।
यो
अमेरिका जानलाई यहीँ हो एप्लाई गर्न आउने।
एप्लाई गर्ने।
यता पारी बस्छन् मान्छेहरू, आफ्नो आफ्नो पालि आएपछि यता पारी जाँदै आफ्नो फर्महरू डकुमेन्टहरू बुझाउने।
यहाँ
अमेरिकाको।
अमेरिका।
कतिजना सपना बोकेर आउँछन् अमेरिका जाने भनेर, पैसा खर्च हुन्छ कति धेरै, भिजा लागेन भने फेरि फर्कियो नेपालै, यहीँ बस्नु पर्यो।
पर्यो पर्यो।
भिजा लाग्नेहरू चाहिँ खुसी भएर जान्छन्।
हो।
हुन त अब जे भने देश छोडेर जाने हो, आफ्नो भविष्यलाई राम्रो होला, अब नेपालमा काम छैन कमाइ छैन भन्ने हिसाबले परिवारको लागि नै हुन्छ भन्ने हिसाबले खुसी हुन्छन्।
त्यही त। हो। त्यही त।
पढेको होइन, पढे लेखेपछि अब त्यही अनुसार काम पाइन्छ कि भनेर।
हो त।
यो चाहिँ चक्रपथ चोक हो कि लालाजी? नारायण गोपाल भन्ने थाहा छ बाजे?
अँ मऱ्यो नि, गीत आइराखेको छ।
मलाई त थाहै छैन त्यस्तो।
हो त गीत गाउने मान्छे थियो। यसलाई नारायण गोपाल चोक भन्छ, उहाँ शालिग छ नि माथि।
हजुर हजुर।
नारायण गोपालको हो कि।
रानीसँग लभ गरेका पहिला राजाले बिहा गर्नुभन्दा
नारायण गोपाल चोक।
गायककार।
गायककार।
लालाजीले पनि सुने रहेछ कहानी त।
अहिले पनि गीत आइरहेको छ घरिघरि।
राजासँग लभ परेको भन्ने सुनेको थियो।
अँ मैले पनि सुनेको।
अनि रानीले लेखेको गीतहरू पनि गाएको छ नि राजाले।
हो।
लेख चाहिँ उसको, गाना चाहिँ नारायण गोपालको स्वर।
गायककार।
हजुर।
चार्जिङ।
गाडी चार्ज गर्ने ठाउँ यस्तो हुन्छ क्या बाजे, तार जोड्ने हो, यहीँ प्लग हुन्छ।
Current pass.
Current pass. यता त पेट्रोल हाल्ने हो के अरे, हामी यता चाहिँ गाडीको लागि।
गाडीको।
खाली रहेछ है यहाँ।
ठ्याक्क चान्स पाइयो।
खाली रहेछ।
ठ्याक्कै।
ठ्याक्कै। अब ऊ त्यो ल्याएर यहाँ अगाडि प्वाल हुन्छ, त्यहाँ ठ्याक्क हालिदिने त्यहाँबाट।
गाडीलाई नि सुख पाएन।
हजुर?
गाडीलाई नै बस्न फुर्सद पाएन।
पाएन पाएन। मिस्टर लालाजीलाई ह्यान्डसम बनाउनु लैजानु लाग्यो अब।
रातभरि यताबाट पनि जान्छ।
यति सानो बाटो छ हेर्नु है, अब तपाईँ तर्सिन्छ यो बाटो।
गाडी आयो ल।
उता गयो त्यो। यस्तो सानो बाटो छ हेर्नु है, आज तपाईँलाई म यस्तो सानो बाटो छ। लालाजी यहाँबाट छिर्ला गाडी? हेर्नु त अगाडि। ओहो, उताबाट गाडी आयो नि गयो भयो अरे।
धन्न त्यो गाडी निक्ल्यो नि है।
यहाँ छोइयो भने छोइयो हेर्नु त। यस्तो सानो छ यो बाटो त।
किन्दैन अब भालै नआयो भने चक्लाइन्छ कि।
खोइ छुन्छ कि यहाँ त फेरि स्वाट्ट कति धेरै कोतारे छ हेर्नु त छेउछेउमा।
हो।
सिक्लाइट गर्नेले त छुवाइदिन्छ यहाँ त।
ऊ छोयो छोयो।
ओहो।
भित्तामा छोयो गाडीले।
छुन्न छुन्न बिस्तारै ल्याइन्छ। कति सानो है।
अँ बाटो न कति साँग्रो। छोयो छोयो जस्तो भएछ।
ओहो, तपाईँ झन् छोयो भने मलाई झन् पसिना आयो।
अँ छोयो भन्ने बित्तिकै पसिना आयो।
ल अब अलिकति खुल्ला भयो, कट्यो अब त।
कट्यो। चुनदेवी आए।
अब अलिकति खुल्ला भयो नि त।
ऊ त गयो उता।
त्यो आएको अड्किने। अब हामी कपाल काट्ने चाहिँ यता।
मै राम्री आई मुख खुम्चाउँदै।
मै राम्री हो।
मै राम्री। चुनदेवी उहाँ है, ए यताबाट घुम्यो।
मै राम्री रे। गाडी यतै कुनामा च्याप्दिउँ।
कहाँ र कपाल फाल्ने?
कपाल फाल्ने ठाउँ ओइ बन्द भयो क्या?
कहाँ कपाल फाल्ने?
खोइ त कपाल फाल्ने ठाउँ त
छैन नि त।
है, यहीँ देखेको त हामीले बन्द गरेर। ए यहाँ।
कहाँ?
ऊ भैया सरकोमा
हेरेको छ।
ल।
ऊ यता त यताबाट मिल्दैन।
उचालेर यताबाट झार्नु
हो नि, यहाँ बार छ यी।
अनि म आउँछु त्यहाँ, तपाईँलाई बिस्तारै खोल्नुहोस्। अब लालाजीलाई तालु फिले बनाएर आउने।
अब ह्यान्डसम हुने होइन?
म गएर किन हुँदा थियो कि थिएन म्याम सुकुन हजुर?
आर्मी कट काटिदिनु है, पुरै छोटो, माथिको नि कैँचीले छोटो, तल 1 नम्बर हो, माथि चाहिँ 3 नम्बर जस्तो कि है।
प्लस थियो कि थिएन? तर 3 महिनामा त
कैँचीले मिलाइदिन्छु नि।
आर्मी यस्तो देखिनु पऱ्यो होइन लालाजी? ओए भित्र त सेतो पो लुके रहेछ।
पुरै त सेतै छ हजुर। सुरुमा पनि धेरै कपाल रहेछ नि त हजुरको।
अँ कति बाक्लो है, खतरा बाक्लो है कपाल। ए हाम्रो झरिसक्यो कपाल लालाजीको यत्रो उमेरमा कति ह्यान्डसम देखिन्छ।
पहिलाको माटी हो न हजुर, अहिलेको माटीमा छैन त्यस्तो है।
अँ छैन है हाम्रो।
हेर्नु हामीहरूको यति पुरानो गयो, अनि बाजेलाई हेर्नु खतरा छ,
ए मेरो हेर्नु न गइसक्यो खतरा। अब म समातिदिन्छु।
दाँत मात्रै गएछ जस्तो लाग्यो।
ल अब लालाजीको कपाल काटेपछि भेटौँला कस्तो देखिन्छ है त, ह्यान्डसम देखिन्छ कि कस्तो देखिन्छ? स्योर अब सेतै देखिन्छ, भित्र सेतो लुकेर रहेछ कि कपालहरू। अब काटेपछि भेटौँला।
वही लगता है कि 7-8 4 बजे वहाँ से चले तो फिर
ओहो कस्तो म सिरिङ्ग रहेछ। लालाजीलाई पनि गरिदियो, गऱ्यो लालाजी यस्तो।
न है साथी हो, कपाल काटियो।
ओहो ओ ह्यान्डसम बोय, खै आर्मी कटै भएछ, खतरा देख्यो। ल माथि बुढी पनि सरप्राइज हुन्छ होला, कपाल लामो भएर उस रहेछ।
न
बाजेलाई देखाउँ है के भन्नुहुन्छ बाजेले। ल जाऊ
कपाल काटेर आइयो,
लाउरी भयो, लाउरी हो कि लाउरी हो, चिनी नसक्ने भएछ
देखाइदिनु न कपाल खोलेर। ओहो
त्यस्तो बाक्लो अन्त छोटो
राम्रो देखेछ बाजे, हिरो देख्यो अहिले मलाई।
एकदम हिरो हिरो
फेरि बुढी कहाँ गयो? बुढीलाई देखाइदिउँ है कपाल कस्तो छ। टोपी लाउनु त, यस्तो खोले देखाएर सरप्राइज हुन्छ।
हिरो।
बुढी बुढी
मान्छेलाई कपालले पनि एकदम पहिला
आऊ त यता एकचोटि, यता आउ न,
चट्टै काट्यो भने आनन्द पनि
यता आउ न। उहाँ हेर न कपाल आर्मी कट गरिदिएको,
हिरो
वाह, new look.
New look army यस्तो।
कति बाक्लो कति
अँ डेन्जर भयो। उता फर्किनु त देखाइदिनु न। ऊ टुप्पी मात्रै राखेको छ, अरू सब छोटो।
हिरो भयो।
ल दामी भएछ, सफा देखेछ।
दामी भएछ। आज नुहाउने रे लालाजी। अब आज एकदम सुधार केन्द्रमा आएर धेरै राम्रो भएको छ।
आज नुहाउने हो।
ल टुप्पी मात्रै हो यति, न त अरू सब दामी भयो। सुधार केन्द्र हामीसँग बसेको कति 4 दिन भयो है यस्तो नभएको, त्यो पनि भयो, यस्तो पनि भएको छैन।
छोडेँ
अब छोड्नु भनेको छु, 4 दिन भइसक्यो, अब बानी पऱ्यो।
छोडिदिएँ।
अनि आज सुधार केन्द्रमा अर्को राम्रो कुरा चाहिँ 6 महिनापछि अब नुहाउँदै हुनुहुन्छ आज।
हिरो भयो, हिरो हिरो
हैरान भयो।
आज त नुहाउनु पऱ्यो अरे के बाजे?
मैले त कपाल काट्ने होला 100 100 इनाम दिएँ, मसाज गरिदियो राम्रो
हो।
अँ दुईजनालाई 100-100 रुपियाँ दिएको अझै।
काटिदियो भनेर दुईवटालाई 100 100 दिएँ।
धन्यवाद छ, स्याबास
ऊ पनि कति खुसी भयो।
एकदम।
नेपाल लेखेछ ढाका टोपीमा, यता पनि नेपालको झन्डा कति राम्रो देखेछ। बल्ल दुईजनालाई एउटै देख्यो। टोपी लाउनु त अलि अगाडि छोप्नु न टोपी। बल्ल खै यता नि त एउटै देख्यो बल्ल, झन् दाजुभाइ जस्तो देख्यो अहिले त, सेम डिट्टो देखेछ अहिले त झन् सेतो कपाल।
दाजुभाइ बाटै दाजुभाइ हो भन्थ्यो है।
अँ
जसले पनि दाजुभाइ हो भन्ने।
ल पानी अलिक तातो हुन्छ, घाम लागेछ नि नुहाउनु है, चिसो हुन्छ नत्र। लालाजीलाई नि गरिदिनु। मजा आयो?
बाजेको जवानी याद आयो होला।
ए केही भएन लालाजीलाई त, केही नहुँदो रहेछ। मेरो भए ए मलाई त कस्तो खालको लाग्यो।
सबैजना टेक्नु हुँदैन क्या, सबै हुँदैन।
ए handsome boy.